मान्छेहरू अल्छी पनि हुन थाले कि जति धेरै सुविधा आयो। मलाई अलिकति पैसा चाहिएको होइन, अहिले त कस्तो सजिलो छ नि त, फेरि लास्ट मिनेटमा मागे पनि फुत्त पैसा आइहाल्छ।
आइहाल्छ।
कोसँग मागौँ, कहिलेकाहीँ हुन्छ नि त, पैसा चाहिरहेको छ, कोसँग मागौँ, कोसँग मागौँ, अनि भाइ बहिनीहरूलाई नै सम्झिन्छु कि म सबभन्दा पहिला। अनि लौ न यति पैसा हालिदेऊ भने नि सबैजनाले घरेर पैसा हालिदिए कि एक मिनटमै मेरो सल्भ भयो कि होइन। जो जहाँसुकै होस् न, केही मतलबै भएन कि। पैसाको लागि कारोबार गर्नको लागि आफूलाई अप्ठ्यारो पर्दा अनि कसैलाई अप्ठ्यारो पर्दा आफूले कति छिटो पैसा दिन सकिने।
अस्ति हस्पिटल जाँदा पनि त्यस्तै त भयो नि। हस्पिटलमा लाइनमा बसेको छ, पैसा धेरै लाग्ने भयो, आफूसँग थिएन, अनि तिमीलाई फोन गर्ने बित्तिकै पैसा हालिदिएर समाधान भयो नि त।
भयो नि। आफू जहाँसुकै होस् कि होइन, मेरो छोरीको कहिले कहिले हस्पिटल जाँदा मामु यहाँ पैसा पुगेन भने चाहिँ पेमेन्ट गरिदिनु भयो कि, कति सजिलो क्या। त्यो हिसाबले त अहिले हाम्रो डिजिटल जमानामा यो पेमेन्टको सिस्टम पनि कति सजिलो क्या।
सजिलो, तर स्क्याम धेरै छ कि फेरि, स्क्याम धेरै छ। अनि डिजिटल साक्षरता छैन होइन। अब नेपालको कन्टेक्स्टमा चाहिँ त्यति धेरै सहज छैन जस्तो लाग्छ।
सहज छैन। अनि अब अलिकति सहरी एरियामा चाहिँ अलिक सजिलो पनि छ।
जस्तो मेरै बुवा आमाको किराना पसल छ होइन। अब बुवा आमा दुवैजना सामान्य अलिअलि अङ्क मात्रै जान्ने त हो, स्कुल जानुभएको होइन दुवैजना। अनि पसल गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ इसेवा राख्नुहोस् भन्छन् सबैले। अब हामीले अहिलेसम्म राखेका छैन भनेर भन्नुहुन्छ कि मम्मीले। अनि यसो सोच्छन् कसैले यी आयो पैसा भनेर हिँड्यो भने सक्यो नि होइन, उहाँहरूलाई अब आँखा पनि कम देख्ने त्यस्तो हुन्छ।
सक्यो नि,
अनि त्यही भएर राख्दिन डर लाग्ने क्या। अनि अहिले चाहिँ त्यो आवाज आउने हुँदो रहेछ नि त। अनि त्यही आवाज आउने पनि कस्तो हुन्छ भने ध्यान दिएर सुन्नुभयो भने त ल ठिक छ होइन, नभए त 150कोमा 175, यस्तो 175 दिनुमा 150 दियो होइन, त्यस्तो गर्न पनि सक्छ जस्तो पनि लाग्ने कि। अब हुन्छ हुँदैन त अब त्यो प्र्याक्टिकली त गरेको छैन, तर डिजिटल चलाउनु भन्न चाहिँ आँट नआउने कि।
अझै पनि धेरैजनाले मजदुरी गर्नेहरूले होइन,
घरमा आउने सहयोगी बहिनी छन्, उनलाई ट्रान्सफर गर्ने नै छैन कि, क्यासै ल्याउनुपर्छ। अनि कहिलेकाहीँ अब उसलाई भोलि पैसा दिने हो भनेपछि आज सम्झेर एटिएम पसेर क्यास निकालेर
आउनुपर्ने। म पनि त्यस्तै, कहिले कहिले आफूसँग एटिएमै हुँदैन कि। आजकल त यति सजिलो भइसक्यो, जहाँ पनि उयो स्क्यान गर्ने, एटिएम पनि रिन्यू नगरी बसिदिन्छु कि म फेरि, यति क्यासलेस भएर हिँड्छु।
अनि त्यो बहिनीलाई दिनलाई अनि अस्ति त ल्याउन बिर्सेछु, अब उसलाई दिनुपर्ने भयो, बुढाको पर्स खोतल खातल पारेर, मेरो पर्स खोतल खातल पारेर निकालेर अनि दिएको कि, त्यस्तो हुँदो रहेछ कि। अनि त्यही भएर नेपालको कन्टेक्स्टमा चाहिँ त्यति धेरै सहज चाहिँ छैन। तर इन्डियामा चाहिँ अस्ति इन्डिया घुम्न गइयो होइन, इन्डिया घुम्न जाँदाखेरि त रिक्सावालाले क्यास लिँदो रहेछ, पेटिएम गर्दे भन्दो रहेछ क्या।
हो, उनीहरूको फेरि गुगल पे कति धेरै अप्सन छ नि त।
तर धेरै चाहिँ नभए पनि चल्दो रहेछ।
चल्छ।
हुन त यहाँको सहरी एरियामा तर यहाँ चाहिँ अलि धेरै गाउँ छ नि त।
पनि चल्छ।
तिमीलाई अस्ति एउटा भिडियो पठाएको थिएँ नि, तिमीलाई हेरेको थियौ?
त्यो
पेमेन्ट नभएर खान पाइएन भनेर।
खान नपाएर हामीलाई नै कस्तो भएको छ, कतिचोटि मैले पनि भोगेको छु कि म पनि पुरै क्यास नबोकी बिन्दास हिँड्ने मान्छे हो कि। आजकल सजिलो छ नि त, क्यास हराउला भन्ने टेन्सन भएन, केही भएन। त्यो अलि त्यस्तै ठाउँमा गएर चल्दैन, अनि मोबाइल नेटवर्कै हुँदैन, त्यो पछि इन्टरनेटै चल्दैन।
नेट चल्दैन, चल्दैन। अनि त्यो बेलामा क्यास त्यही भएर मैले चाहिँ पूर्ण रूपमा अँगाल्न सकेको छैन डिजिटल।
कसरी पोसिबल हुन्छ? गोदावरी जाँदा लास्ट टाइम त्यस्तै भयो, त्यहाँ क्यास मात्रै हुँदो रहेछ, इटीको लागि पैसा तिर्नुपर्छ नि, त्यहाँ मोबाइल नेटवर्क चल्दैन। अनि इन्टरनेट छैन, पैसा त्यो पसलमा फेरि एक्स्ट्रा चार्ज लगाउने के।
ए।
अनि अहिले यहाँ फेरि सहरी एरियामा पढ्ने, कलेज पढ्ने केटाकेटीहरूको पनि त्यस्तै छ कि, धेरै जसोहरूले चाहिँ इसेवा राख्छन् होइन। अब बाबुआमाले कि कसैले एटिएम दिएर पठाउलान्, नत्र प्रायः अहिले इसेवा चलिहाल्छ। अनि पसलबाट क्यास माग्ने भए, अनि त्यो पसलेले क्यास मागेको 100 रुपियाँको 10 रुपियाँ चार्ज लगिदिन्छ।
ए, त्यो पनि अब भयो। त्यो पनि त अब एउटा खालको स्क्यामै जस्तो त भयो नि, होइन?
कस्तो गाह्रो भयो, 90 रुपियाँ, हरेक 100मा 10 रुपियाँ तिर्दाखेरि त उनीहरूलाई कति लस
अनि पेमेन्टमा पनि के, जस्तो ट्रान्ज्याक्सन गर्दा पनि 10 रुपियाँ काटिरहेको हुन्छ नि त, होइन? अनि दिनभरिमा अब सामान लिँदाखेरि चाहिँ अब प्रायः फोन पेमा चाहिँ काट्दैन क्या, होइन?
फोन पेमा काट्दैन।
अनि इसेवाहरूमा गर्दाखेरि त काट्दैन।
इसेवामा पनि काट्दैन।
इसेवा टु इसेवामा काट्दैन, ब्याङ्कबाट गर्दा काट्छ कि?
ब्याङ्कबाट पनि इसेवामा काट्दैन।
काट्दैन, होइन? तर ब्याङ्कबाट ब्याङ्कमा गर्नु पर्यो भने चाहिँ 10 रुपियाँ काट्छ, होइन? अनि
सेम ब्याङ्क हो भने लागेन, नत्र अरू सबैमा 10 रुपियाँ
त्यही त। अनि त्यो भयो भने त अब पेमेन्टै गर्दा पनि बिहानदेखि साँझसम्म पाँचचोटि सामान किन्ने भने त 50 रुपियाँ त गइगयो।
गयो नि। अनि त्यो कतिवटा पसलमा फेरि पर्सनल अकाउन्ट राखेको हुन्छ, होइन?
पर्सनल अकाउन्टमा चाहिँ जान्छ कि।
त्यस्तोमा चाहिँ जान्छ फेरि।
मेनली चाहिँ अब अलिकति रिमोट गाउँघरतिरकोहरूलाई चाहिँ गाह्रो छ। कतिजनालाई त मोबाइल पनि यस्तो स्मार्टफोन बोक्नुहुन्न, सानो किटकिटे फोन बोक्नेहरूलाई होइन, सबैतिर त त्यो पोसिबल छैन।
अब एउटा कुरा चाहिँ कस्तो भने नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि अब नेपालकै कन्टेक्स्ट हेर्नु पर्यो, काठमाडौँ मात्रै हेरेर भएन नि त, हामीले भ्याली बाहिरको कुराहरू गर्नु पर्यो। हामी जहाँबाट आइरहेको छौँ त्यो ठाउँमा के छ त्यो हेर्नु पर्यो होइन। त्यो हेर्दाखेरि त्यहाँ त कतिपय महिलाहरूको ब्याङ्क एकाउन्ट पनि हुँदैन।
छैन नि।
अनि ब्याङ्क एकाउन्ट हुँदैन, उहाँहरूसँग आर्थिक कारोबार गर्नु हुँदैन उहाँहरूले होइन। अनि उहाँहरूलाई त अब डिजिटल पेमेन्ट भनेर त सम्भव
छैन। त्यो अब गाउँघरमा त फेरि त्यो सानोतिनो समूहमा पैसा सेभिङ गर्ने
त्यो चाहिँ अचेल अचेल आइरहेको छ कि अहिले चाहिँ बरु क्यास चल्छ
क्यासै चल्छ त्यहाँ, अनलाइन होइन। पसल जाँदा अब नुन तेल किन्दा नि क्यासै चल्छ, अनलाइन चल्दैन।
अनि हामीलाई चाहिँ समस्या चाहिँ के हो भने मेन चाहिँ नेटवर्किङकै समस्या हो अहिले चाहिँ हामीलाई होइन। अनि त्यसपछि मान्छेको नियत पनि हो कि, नियत पनि कति अनलाइनहरू सामान अर्डर गर्ने
अहिले अनलाइन बिजनेस गर्नेहरूले धेरै स्क्याम गरिरहेको छ यसको नाममा। अनि हामीले अस्ति मैले एउटा ई सेवाबाट अर्कोमा ट्रान्सफर गर्दाखेरि त्यो पेन्डिङ बस्थ्यो कि, पेन्डिङ बस्ने, कहिले कहिले पेमेन्ट पनि त हामीले गर्दाखेरि तिमीले याद गरेको छौ छैन, कति ठाउँमा डबल जान्छ, कहिले जाँदै जाँदैन, कति प्रब्लम
हुन्छ। म तिमीलाई एउटा इन्सिडेन्ट सुनाउँछु। मैले चामल किनेँ होइन, चामल लिएर आएँ घरमा, अनि त्यसपछि 4000 भन्यो, अनि के अरे अनलाइन गरिदिन्छु भनेर 4000 थिच्छु भनेर 40,000 थिचेछु कि, एउटा जिरो बढी भयो होइन, 40,000 गइ त गयो होइन। अनि अब त्यो लिएर आएको मान्छेको खाता होइन, उसको साउको खाता रहेछ होइन, त्यहाँ भएको भए उतिखेरै रिफन्ड गर्नुहुन्थ्यो, त्यो पनि भएन होइन। अनि म भनिदिन्छु दिदी, साउलाई भनिदिन्छु भने होइन, साउको फोन नम्बर दियो भने म साउलाई फोन गरेँ। अनि अब ऊ कहाँ गएर हुन्छ, के काम गरेर हुन्छ, उसले नभएको पनि हुनसक्छ होइन। त्यो दिनभरि अर्को दिनभरि पैसा मेरो उसकै खातामा
फेरि नियतको कुरा पनि हुन्छ, कतिले फिर्ता दिन्छ कि दिँदैन।
अनि मलाई त्यो अर्को दिन पनि पुरै दिन, अघिल्लो दिन साँझ मैले 40,000 हालेँ 4000को ठाउँमा, भोलिपल्ट दिनभरि पनि त्यो उसकै खातामा रह्यो। अर्को दिन बल्ल त्यो मान्छेले मलाई रिटर्न गर्यो क्या पैसा। रिटर्न त गर्यो होइन, गर्छु गर्छु भन्यो, रिटर्न गर्यो। तर त्यसले गर्दा पनि त मलाई पनि तुरुन्तै फेरि फेरि पैसा चाहिएको भए त म त त्यहाँ अलपत्र पर्ने थिएँ नि त।
मलाई फेरि एकजना साथीले त्यसै गरेर पठायो, 2300 पठाउनु पर्नेमा 23,000 हालिदियो कि मेरो खातामा।
अब हामीलाई त त्यो एउटा जिरोले त्यस्तो हुन्छ भने त अनि अरू हेरौँ न त। त्यही भएर त्यो एकदम छिटो के छिटो, जस्तो म 23,000 गइहाल्यो, 2300मा 23,000 गइहाल्यो, तुरन्तै रिफन्ड हुने भयो भने चाहिँ सजिलो भयो होइन। त्यो रिफन्डको प्रोसेस अलिकति गाह्रो रहेछ
कि, सुरक्षित चाहिँ छैन कि। कहिलेकाहीँ अब अलिक धेरै पैसा बोकेर हिँड्ने बेलामा त यत्रो यत्रो गाँठ बोकेर हिँड्नु पर्यो नि त, डर लाग्ने, चोरी भएको, मान्छे मारेको कतिवटा केसहरू छन्।
डरै पनि मैले देखेको एकदम नर्मल यो डिजिटल उसको समस्या चाहिँ मैले देखेको चाहिँ किन्न गयो होइन, कति किनिन्छ किनिन्छ पैसै दिएको जस्तो लाग्दैन अनि खाता
लाग्दैन सकिसक्यो।
अनि त्यो चाहिँ अर्को महिना अनि कस्तो गाह्रो हुन्छ भन। त्यो तिमीलाई क्यास दियो भने गनेर 1000, 2000, 3000, 4000, 5000 भन्दा त धेरै नै हुन्छ नि त। 5000को सामान किने मैले भन्ने हुन्छ। अब त्यहाँ चाहिँ 5000 फुत्त जान्छ कि, त्यो 5000 किने भन्ने चाहिँ सेन्सै आउँदैन।
गाह्रो सजिलो दुइटै छ, एकदमै फास्ट गतिमा चाहिँ गइरहेको।
के गर्यो भने चाहिँ सहज हुन्छ भन्ने कुरा चाहिँ हो कि होइन।
त्यही अब यो जति पनि हाम्रो अनलाइन पेमेन्ट सिस्टमहरू छ होइन, ब्याङ्किङ ब्याङ्कले गर्ने, अनि अर्को प्राइभेटहरू फोन पे, ई सेवा, 10 तरिका छन् नि त। जे भए पनि अलिकति सेफली चाहिँ ह्यान्डल गर्न सक्ने बनाउनु पर्यो र
नेटवर्किङमा काम गर्नु पर्यो, इन्टरनेट सहज हुनु पर्यो होइन। सेवा प्रदान गर्ने हो, सेवा प्रदायक
संस्थाहरूले सँगसँगै टेलिकम पनि तानिन्छ होला कि सबैतिर नेटवर्क आउँदैन नि त,
नेटवर्क एनसेल टेलिकम त्यही हो नि होइन नेटवर्क। अनि सेवा प्रदायक संस्थाहरूले चाहिँ कसरी हुन्छ जनतालाई सेवा पुर्याउन सहज रूपमा काम चाहिँ गर्नै पर्नेछ अझै पनि। हाम्रो भौगोलिक अवस्था अनुसार, भौगोलिक विकटता अनुसार र हाम्रो साक्षरता दर अनुसारको काम चाहिँ गर्नु
पर्यो। हामी जस्तो अवेर मान्छे, सबै चिज थाहा पाउने मान्छेले त कतिचोटि फस्छौँ होइन त, भन न। म नै फसेको छु। अनलाइन त्यो एउटा सामान किन्छु, प्रिपेमेन्ट भन्यो, पैसा हाल्यो, सकियो कि।
मलाई त्यो प्रिपेमेन्ट चाहिँ डर लाग्छ।
गायब भयो, 2 दिनसम्म एक्टिभ थियो, सामान आउँछ म्याम आउँछ म्याम भन्दैछ, त्यसपछि त अकाउन्ट पनि क्लोज, त्यो मोबाइल पनि बन्द।
एकजना दिदीले हिजै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, सामान मगाउनु भएको अरे अनि 2 दिनपछि गायब भयो भनेर त्यहाँ लेखिरहनु भएको।
प्रिपेमेन्टको लागि चाहिँ हामी अलिक सजग हुनुपर्ने रहेछ कि।
हो, अब जो जसले डिजिटल पेमेन्ट गर्नुहुन्छ, अब नर्मली गएर जहाँ किन्यो त्यहीँ दिनलाई त त्यो समस्या भएन, होइन?
समस्या भएन।
अग्रिम पेमेन्ट गर्ने ठाउँहरूमा चाहिँ अलिकति विचार गर्नु पर्यो।
हो,
अनि अर्को कुरा त्यही जिरै थिच्दा पनि विचार गर्नु पर्यो।
जिरो हो।
खातामा पैसा नभए त जान्न, खातामा पैसा भएको बेला भयो भने त जान्छ।
जान्न भएको बेला त
कस्तो सजिलो भयो भने अब पहिला पहिला हामी बजारतिर गयौँ भने बाबुआमासँग घरबाट जति पैसा लिएर गयो त्यति पैसाको किनेर आउनु पर्थ्यो भने अहिले छोराछोरीले गएर फोन गर्छन्, मम्मी यति पैसा हालिदिनुहोस् त।
सजिलो सजिलो नि हो नि।
सजिलो छ कि? अब सजिलो कि अप्ठ्यारो भन न त्यसलाई।
जमाना त सजिलै हो।
जमाना चाहिँ सजिलो भएको कि इन्कम चाहिँ के भन्ने कुरा हो, होइन? सजिलो र अप्ठ्यारो पाटो त आफ्नो ठाउँमा छँदैछन्, होइन?
छँदैछ।
तर अहिले हेर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले पनि डिजिटल पेमेन्टलाई चाहिँ केही निर्देशिकाहरू तयार गर्दै यो परिष्कृत गर्दै गइरहेछ, होइन?
गर्दै
अब टेलिकमकै पनि सेवा सुधार भइरहेछ, 4Gहरू आइरहेछ, होइन?
भइरहेछ।
टेलिकमहरूले पनि गरिरहेछ। अब यो सँगसँगै अब मान्छेहरूमा एवारनेसको लागि चाहिँ गाउँ गाउँमा सचेतना कार्यक्रमहरू चाहिँ अब ब्याङ्कहरूले नै गर्नु पऱ्यो क्या मेन चाहिँ, होइन?
पर्छ।
किनभने त्यो त ब्याङ्किङ कारोबार हो नि त।
हो हो,
अनि यसले गर्दाखेरि चाहिँ राम्रो चाहिँ को कोलाई भएको छ भने व्यापार प्रवर्धन भएको छ, होइन?
हो, व्यापारमा त बेसरी नै सपोर्ट गरेको छ यसले।
भएको छ। अनि अहिले हेर्दाखेरि यसो घरमा बसेर केही गर्छु भन्न चाहने महिलाहरूको लागि पनि एकदमै सजिलो भएको छ।
सजिलो भएको छ, पैसा उठाउन हिँडिरहन नि परेन, होइन?
त्यो सबै कुरामा सुधार चाहिँ हुँदै जाओस् भन्ने हाम्रो अपेक्षा, होइन?
हो, हरेक चिजमा प्रोज एन्ड कन्स त भइहाल्छ, होइन? यसको चाहिँ अब मैले त धेरै जसो राम्रै चिज देखिरहेको छु, आफूलाई सजिलो भयो भएर, होइन?
सजिलो हो।
त्यही हो, रिमोट एरियामा मात्रै अलिकति प्रब्लम होला र अलिकति पढ्न लेख्न नसक्नेहरूलाई
हाम्रो भन्दा अघिल्लो पुस्तालाई चाहिँ अलिक गाह्रो होला, नभए हाम्रो पुस्तादेखि चाहिँ गाह्रो नहोला।
अलिक गाह्रो छ। नहोला। हुन त बच्चा ग्रुप नै कति स्क्याममा फसेका छन् फेरि अनलाइन बिजनेस।
त्यही तिमीले भनेको त्यो बच्चा चाहिँ अब त्यही त यङ एजको, अनि त्यस्तो पनि स्क्याममा फस्यो भनेपछि भन्न सकिन्न।
अनि ऊ त यङ एजकै थियो नि। त्यही त।
स्क्याममा त अब स्क्याम भने त अब त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हो, त्यो त्यही अवेरनेसकै कुराहरू हो क्या त्यसमा, होइन?
हो हो, यसलाई चाहिँ त्यो अनलाइन बिजनेसवालाहरूसँग अलिकति कसरी सेफली ह्यान्डल गर्ने भनेर चाहिँ
एउटा चाहिँ अनलाइन बिजनेसवालाहरूलाई चाहिँ एउटा नीतिमा बाँध्न चाहिँ पर्छ के।
पर्छ। हो, कतिजनाले अनलाइन बिजनेसका नाममा स्क्यामै गरिरहेछन् कि।
ए हो, गरिरहेछन् कि।
डिजिटल पेमेन्टले धेरै जसो त सजिलै भएको छ, होइन माया? मलाई त अझ बत्तीको कुरा हेर न, अब हामी बत्तीको पैसा तिर्नलाई कति लाइन बस्थ्यौँ पानीकै, होइन?
हो हो।
अहिले कर तिर्न, अब कर पनि बिस्तारै, स्कुलको फी कति सजिलो छ अहिले, फ्याट्ट लाएर अनलाइन तिर्यो, होइन?
स्कुलको फी तिर्न पनि त जानु पर्दैन नि। हो।
सरकारी अफिसहरूको त्यस्तै, सबै हिसाबले सजिलो चाहिँ एकदम सजिलै छ। तर अब यसलाई अलिकति सेफली चाहिँ कसरी लाने भनेर ब्याङ्कहरूले र अब जुन पेमेन्ट सिस्टम बनाउने कम्पनीहरू छन्, यिनीहरूले चाहिँ ख्याल गर्नुपर्ने हो जस्तो लाग्छ।
हो।
नत्र ओभरअल त यो डिजिटल पेमेन्ट सिस्टम त एकदम राम्रो अनि वर्ल्ड वाइड
अनि अर्को चाहिँ अनलाइनवालाहरूलाई चाहिँ रेगुलेसन चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ। वर्ल्ड वाइड पनि हरेक कुरामा चाहिँ डिजिटल्ली मान्छेहरू अगाडि बढिसके, होइन?
हो।
हाम्रो नेपालमा त धेरै वर्ष भएको पनि छैन, तर यति स्पिडमा अगाडि बढाए जस्तो लाग्छ कि है।
होइन, हो। हामीले हेर न, ल्यान्डलाइन फोन देखेको त हामी नै हो नि।
हो हो,
ल्यान्डलाइन फोनदेखि अहिलेसम्म आइसक्दा डिजिटल पेमेन्टसम्म हामी आइसक्यौँ भन्दा त विकास त भएको छ
हो, विकास त बेसरी भएको छ, तर यसलाई चाहिँ सेफली कसरी लाने भनेर अब मेन त अब गभर्मेन्टले लिड गर्नु पऱ्यो, अनि हामी पनि केयरफुल्ली ह्यान्डल गर्नु पऱ्यो कि कहिले कहिले हामी आफ्नै केयरलेसले धेरै मिस्टेक गर्छौँ नि त, त्यो हिसाबमा पनि ख्याल गर्नुपर्ने हुन्छ होला, होइन?
भनेर। हो हो। एकदम।
अब कन्क्लुड पनि गरौँ होला, होइन? आज चाहिँ अब यही डिजिटल पेमेन्ट सिस्टमले चाहिँ कतिलाई अप्ठ्यारो पारेको छ, कतिलाई सजिलो बनाएको छ।
अब आज हो
हाम्रो दैनिकी जसरी हुन्छ सजिलो होस्, सहज होस् भन्ने नै हो नि त हाम्रो चाहिँ, होइन?
भन्ने हो।
Thank you, bye bye.